आज चाहिँ हामीले भक्तपुरको गुण्डुस्थित जंगलमा एकदमै अनौठो च्याउ भेट्यौँ। हेरिरहेका मात्रै के थियौँ, त्यो च्याउ त किराको शरीरबाटै उम्रिएको जस्तो देखिन्थ्यो। साँच्चीकै अद्भुत अनि अविश्वसनीय क्षण। भूषण सरले त्यो च्याउ निकै ध्यानपूर्वक निकाल्न सुरु गर्नुभयो। किरा र च्याउ अलग नहोस् भनेर एकदमै बिस्तारै, माटो पनि नबिगार्ने गरी सतर्कतापूर्वक। उहाँको त्यो धैर्य र वैज्ञानिक दृष्टिकोण देखेर म एकछिन त अचम्ममै परेँ।
यसको चाहिँ रुखको जराहरू चाहिँ अलिकति यो ल हेर्नुहोस् त, तल हामीले अब बिस्तारै हामीले यहाँ देख्दैछौँ अहिले। अब यो तलतिर हेर्नुहोस् है, हेर्नुहोस्।
त्यो च्याउ हेर्दा आलुबाटै उम्रिएको जस्तो देखिन्थ्यो। सायद यही कारणले गाउँघरतिर यसलाई आलुच्याउ भनेर चिन्ने गरिँदो रहेछ। तर वास्तवमा त्यो च्याउ भनेको आलुबाट होइन, किराको शरीरबाट उम्रिने हो। यस्तो च्याउ प्रत्यक्ष देख्दा म एकछिन अचम्ममै परेँ।
ल हेर्नुहोस्, यो चाहिँ हेर्दाखेरि आलु जस्तो देखिन्छ, त्यही भएर पनि गाउँघरमा चाहिँ यो आलुच्याउ भन्ने चलन छ। ल हेर्नुहोस्, अब यो चाहिँ के हो भने यो आलु जस्तो चाहिँ यो प्युपा हो, यो ककुन।
प्युपा? हजुर।
यसलाई ककुन चाहिँ यो भित्र चाहिँ यो लार्भा अवस्था चाहिँ यो बसिरहेको हुन्छ।
हजुर।
यो त हाम्रो च्याउ खोज्ने यात्राको एक झल्को मात्र हो। पुरा भिडियो हेर्न युट्युबमा जानुहोस्, the mushroom नेपालमा।